स्वरूप भगवान आनन्दका मालिक, चौधै लोक सदा प्रकाश गर्ने ब्रह्माण्डका व्यापक। गणनाथ सरस्वतीं रवि शुक्र बृहस्पतिं पञ्चैतान् संस्मरन् नित्यं वेदवाणी प्रवर्तये। जय सरस्वती माता। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ हजुरहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आज पनि सदाको जस्तै एउटा यस्तो विशेष मासिक राशिफल लिएर प्रस्तुत भइसकेको छु, जुन 2082 साल पौष महिनाको सम्पूर्ण राशिफल र सम्पूर्ण राशिफल अन्तर्गतमा आज तपाईँको पालो छ कालपुरुषको समय चक्रको एउटा अत्यन्तै पावरफुल राशि अग्नि तत्व राशि र एउटा चर राशि अन्तर्गतमा पर्ने कालपुरुषको प्रथम राशि मेष राशि। त मेरा प्यारा प्यारा आदरणीय मेष राशिका दर्शक महानुभावहरू, यत्रो तपाईँलाई यो पुरा मासिक भनेको पुरा महिनाभरिको लेखाजोखा छ। सुरुदेखि तपाईँलाई मैले क्रमशः सबै सुनाउँदै आउनेछु। यहाँ मैले तपाईँलाई 8वटा ग्रहको नोटिस गरिसकेको छु, जुन तपाईँको राशिबाट यति बेला जुन आउनेवाला जुन पौषको महिनामा बृहस्पति देवता तपाईँको तृतीय स्थानमा रहनेछन् भने पञ्चम स्थानमा केतु देवता, अष्टम स्थानमा 14 गतेसम्म पुसको 14 गतेसम्म बुध अष्टममा रहनेछन् भने 15 गतेबाट तपाईँको बुध देवता पनि भाग्य स्थानमा तपाईँको धनु राशिमा प्रवेश गरिसक्नेछन्। त्यसो हुँदै गर्दा एकातिर तपाईँको यहाँ सूर्य बुध आदित्य नामक राज्यको निर्माण हुन्छ भने अर्कोतिर बुध शुक्रको योगले लक्ष्मी नारायण नामक राज्यको निर्माण हुनेछ र मङ्गल देवता सूर्य मङ्गल बुध शुक्र चतुर्ग्रही नामक राज्यको पनि यहाँ प्रभाव तपाईँलाई पर्नेवाला छ। र साथसाथमा एकादश स्थानमा राहुको प्रभाव भने बाह्रौँ स्थानमा आद्य साढे सातीको पनि तपाईँले प्रकोप अथवा साढे साती हुँदै गर्दा पनि बृहस्पतिको घरमा शनिदेव घर बस्दै गर्दा केही शान्त, केही नर्मल, केही ज्ञानी जस्तो बनेको हुँदाखेरि त्यति जति तपाईँलाई हानि हुनु पर्थ्यो त्यति हानि यहाँ हुँदैन। बाँकी के कस्तो प्रभाव पर्नेवाला छ सुरुदेखि अन्तिमसम्म सुन्नुहोला, भिडियो अत्यन्तै महत्त्वपूर्ण हुनेवाला छ। त आदरणीय दर्शक महानुभावहरू, एउटा निवेदन के गर्न चाहे भन्दा, यदि तपाईँहरू पहिलो पटक मेरो च्यानलमा जोडिनु भएको छ, पहिलो पटक यो भिडियो हेर्दै हुनुहुन्छ र साथसाथमा अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया तुरन्तै गएर च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियो अन्त्यसम्म सुनिदिनु होला। सुनिसकेपछि कस्तो लाग्छ जस्ताको तस्तै पुरा तपाईँले आफ्नो अमूल्य सल्लाह, सुझाव र प्रतिक्रिया दिन नबिर्सिनु होला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कुराको पनि जानकारी गराइदिनु होला र साथसाथमा भिडियो मन पर्यो भने अवश्य पनि भिडियोलाई धेरैभन्दा धेरै माझ सेयर पनि गरिदिनु होला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। बाँकी अब विस्तारमा म तपाईँलाई भन्नेछु, पुरा सुन्नु होला है त। यहाँ पुरा नसुनिकन केही कुरा बुझिँदैन, किनकि जसले समुद्रको गहिराइमा पुग्छ त्यसले मात्र मोती प्राप्त गर्छ भनेको छ। जबसम्म तपाईँ अन्तिमसम्म बुझ्नुहुन्न, सुन्नुहुन्न, तबसम्म 2-4 मिनट सुनेर भाग्नुभयो भने केही कुरा बुझिँदैन। अब सुरु गर्न गइरहेको छु जुन मेन हुनेको तपाईँको राशि मेष राशि, आज कालपुरुषको पहिलो राशि र मेष राशि लग्नमा हुँदै गर्दा लग्नको मालिक तपाईँको मङ्गल देवता रहनेछन् भने मङ्गल देव अब कहाँ गए त भन्दा तपाईँको पुरा 1.5 महिनाको गोचर हुन्छ। यो महिना पुरा तपाईँको मङ्गल देवता भाग्य स्थानमा त पनि नवम स्थानमा बृहस्पतिका गुरुका घरमा गएर चार चार ग्रहद्वारा यहाँ युति बनाएर चतुर्ग्रही नामक राज्यको निर्माण हुँदै गर्दा यस्तो किसिमको तपाईँलाई भाग्यले साथ दिनेछ, किनकि तपाईँको लग्न, तपाईँको रूप रङ्ग सरल वर्ण शरीर भनेको कहाँ आयो त भन्दा भाग्यमा आयो, धर्म कर्मसित जोडियो। यो महिनामा तपाईँले धेरै तीर्थव्रत गर्न पाउनुहुनेछ, धेरै धर्मप्रति तपाईँको आस्था जागृत हुनेछ, धर्ममा तपाईँको मन अत्यन्तै मन धर्मप्रति आकर्षित हुनेछ र बाँकी धर्मसित सम्बन्धित तपाईँले कुनै पनि काम कार्यहरू गर्नुहुन्छ भने तपाईँलाई विशेष फाइदा हुनेवाला छ। रोमान्टिक खालका तीर्थ व्रतहरू, यात्राहरू, गङ्गा स्नानका पुण्य फलहरू पनि तपाईँले पाउन सक्नुहुनेछ र साथसाथमा पिताको स्थानमा र मङ्गलदेव बस्दै गर्दा पैतृक सुख, पैतृक सम्पत्तिमा केही न केही वृद्धि हुन सक्छ। मान सम्मान, सत्ता, अधिकार पिताको सहयोग सपोर्ट तपाईँले पाउनुहुनेछ। तर अलिकति मङ्गल देवता आफैमा एउटा क्रूर ग्रह र सेनापति एउटा मेहनती ग्रह भएको कारणले गर्दा त्यति सजिलै भने यहाँ भाग्यले साथ दिने छैनन्, किनकि अलिकति सङ्घर्ष, केही चुनौती भने तपाईँलाई अवश्य पनि आउनेछन्। तर ती चुनौतीलाई हाँसी हाँसी पार गर्न सक्ने शक्ति पनि यही मङ्गलद्वारा तपाईँलाई मिल्नेछ, किनकि एक त बृहस्पतिद्वारा यहाँ दृष्ट पनि भएका छन्, केतुद्वारा पनि दृष्ट छन् मङ्गल, र साथसाथमा शनि पनि 1 2 3 4 5 6 7 8 9 10 मनको तपाईँको 12को शनिले पनि दशम दृष्टि भाग्यमा हेर्ने हुँदा मङ्गल देवतालाई शनिदेवको, बृहस्पति देवताको र केतु देवताको दृष्टि यहाँ यत्रो ग्रहको दृष्टि पर्नु, यत्रो ग्रहको साथमा बस्नु, यहाँ मङ्गलले एक्लै आफ्नो मात्रै यहाँ प्रभाव पार्न सक्दैनन्, धेरैजनाको यहाँ बहुमतको यहाँ लागू हुनेछ। बहुमतको कदर भए जस्तै बहु मल्टिपल स्वभावहरू, विचारहरू, भाग्यका अवसरहरू तपाईँले धेरै पाउनुहुनेछ र साथसाथमा मङ्गलको दृष्टि तपाईँको सिधा एकादश स्थानमा, पराक्रम स्थानमा र साथसाथमा चतुर्थ स्थानमा हुने हुँदाखेरि आफूभन्दा माथिका दाईहरूबाट, दिदीहरूबाट, फुपूहरूबाट या विशेष गरेर एकादश स्थानमा कुम्भ राशि परेको हुँदाखेरि पश्चिम दिशाबाट तपाईँलाई विशेष लाभ हुनेवाला छ यो महिनामा। र अनेक प्रकारका आयका आर्जनका स्रोतहरू, मार्गहरू तपाईँ एकभन्दा धेरैभन्दा धेरैभन्दा तपाईँका मार्गहरूका स्रोतहरू तपाईँलाई अवसरहरू प्राप्त हुनेछन्। अनि पराक्रम स्थानमा अब दाजुभाइ, बन्धु बान्धव, हिक्मत, साहस, पराक्रम, शौर्य, एउटा मेहनतको घरमा जहाँ मङ्गलको कारकत्व हुन्छ, एउटा कारक स्थान, भ्रातृ कारक स्थानमा गएर जब मङ्गलको स्वयं लग्नेशको दृष्टि पर्छ, अष्टमेशको दृष्टि पर्छ भने केही न केही तपाईँलाई यहाँ मेहनत सङ्घर्ष हुँदा हुँदै पनि धेरै किसिमका यात्राहरू हुनेवाला छन्। दाजुभाइ आफूभन्दा मन्त्रीका बहिनीहरूबाट, भाइहरूबाट पनि तपाईँलाई सहयोग सपोर्ट मिल्नेछ। तर अलिकति शत्रु राशिमा दृष्टि हुँदा र मङ्गल लग्नेश हुँदा हुँदै केही अष्टमेश पनि भएको हुँदा अलिकति अष्टमेशको पनि यहाँ दृष्टि अलिकति केही फलित हुने हुँदाखेरि केही विघ्न बाधा अडचनहरू, चुनौतीहरू या हल्का दुर्घटनाका योगहरू पनि पर्न सक्ने सम्भावना रहेको कारणले अलिकति यात्रामा सावधान रहनुहोला। आफ्नो सामानको स्वयं जतन गर्नुहोला। कुनै पनि सामान हराउन सक्छ, चोरी हुन सक्छ या नोक्सान हुन सक्छ, टुट्न फुट्न सक्छ, यो कुरामा विशेष ध्यान दिनुहोला। बाँकी अब तपाईँको शुक्र देवता द्वितीय स्थानको समय शुक्र देवता पनि यहाँ तपाईँका भाग्य स्थानमा आएर बसेका छन्। यो पनि अत्यन्तै राम्रो भाग्यले साथ सपोर्ट दिन्छ, किनकि धनेश र साथसाथमा तपाईँको सप्तमेश। हुन त मेष राशि हुनेहरूको लागि यो राशि लग्न हो, यो राशि चन्द्रकुण्डलीको आधारमा तयार पारिएको छ भने यहाँबाट तपाईँलाई धनेश र या द्वितीय र सप्तमेश हुँदै गर्दा शुक्र देवता भने अलिकति यहाँ मार्केश छन्, यहाँ मारकत्व प्राप्त भएको हुँदा पत्नी स्थानको मालिक भएर भाग्यमा आउनु हुन त वैवाहिक जीवनबाट अथवा विवाह पश्चात तपाईँको भाग्य सुरु हुने भन्ने पनि हुन्छ। ससुराल पक्षको माध्यमबाट श्रीमान अथवा श्रीमतीको तर्फबाट तपाईँलाई यहाँ केही भाग्यले सपोर्ट दिने, भाग्यको साथ सपोर्ट मिल्ने, भाग्य उदय हुने भन्ने पनि सङ्केत त रहन्छ। तर त्यो हुँदा हुँदै पनि कहीँ न कहीँ अलिकति मारकत्व हुँदा र शुक्रलाई बृहस्पति घर र शत्रुको घर भएको कारणले गर्दाखेरि र बृहस्पतिद्वारा दृष्ट पनि हुँदै गर्दाखेरि यहाँ आफ्नै घरमा बृहस्पतिको नै पावर बढी हुँदा शुक्र ग्रह अलिकति कमजोर हुनेछ। सूर्यको साथमा छ, मङ्गलको साथमा छ, त्यस कारणले गर्दा शुक्रमा त्यति धेरै बल यहाँ प्राप्त हुँदैन र शुक्र कमजोर हुनुको अर्थ अब तपाईँको शुक्र भनेको के हो त भन्दा पत्नीको कारक, वैवाहिक जीवनको सुखको कारक, प्रेमिल जीवनको सुखको कारक र धनको, बाणीको, ब्याङ्क ब्यालेन्सको, नालनाता कुटुम्ब आफन्तहरूको परिवारको सम्बन्धमा केही मनमुटावको कुराहरू, केही धोकाधडीको कुराहरू, अचानक धनको खर्च, गुप्ताङ्ग बिमारी, ससुराल पक्षबाट केही चिन्ता, बिजनेस व्यापारमा पार्टनर क्षेत्रमा नोक्सान हुन सक्ने सम्भावना छ। तर यदि जन्मकुण्डलीमा तपाईँको शुक्र बलवान अवस्थामा छ भने फेरि यिनै यिनै कुराबाट तपाईँलाई मालामाल गराइदिन सक्ने, यिनै यिनै कुरामा विशेष लाभ पनि हुन सक्ने पनि यहाँ सम्भावना रहेको हुँदा मिश्रित फल तपाईँले यहाँ शुक्रदेवबाट पाउनुहुनेछ। तर महिला वर्गबाट, महिला समुदायबाट अलिकति सावधान पनि रहनुहोला, किनकि शुक्रको मारकत्व भएको कारणले गर्दा महिलाद्वारा तपाईँलाई कुनै आघात या कुनै आरोप या केही न केही क्लेश पनि पैदा हुन सक्ने पूर्ण रूपमा सम्भावना बनेको छ। शुक्रदेवको आराधना स्तुति गरेर या लक्ष्मीको आराधना गरेर या कुनै न कुनै देवीहरूको स्तुति गरेर अगाडि बढ्नुभयो भने शुक्रदेव पनि शान्त रहनेछन्। बाँकी अब बृहस्पति देवता तपाईँको भाग्यस्थानको स्वामी र बाह्रौँको स्वामी बनेर तृतीय स्थानमा जानु, भाग्य तृतीयमा बसेर आफ्नै घरलाई भाग्यलाई हेर्नु महाभाग्य योग भनेको छ। धर्म कर्ममा रुचि बढ्नेछ। भाग्य एव फल के भनिन्छ भन्दा भाग्यम फलति सर्वत्रम न विद्या न च पौरुषम गरे। जब भाग्यले तपाईँलाई साथ सपोर्ट दिन्छ, भाग्यको उदय हुन्छ भने एउटा अनपढ आदमी पनि, अनपढ मान्छे पनि विद्वान बन्न सक्छ, मुख पनि एउटा बाचाल पण्डित बन्न सक्छ, शत्रु पनि तपाईँको आफन्त भएर आउन सक्छन् भने भाग्यले जब साथ दिन थालेपछि, भाग्यको उदय हुन थालेपछि, पुण्यको उदय हुन थालेपछि सबै कुरा तपाईँको आफ्नो आफै आफसे आफ तपाईँका कामहरू बन्दै जान थाल्छन्। कुनै पनि प्रकारका यस्ता अडचन विघ्न बाधाहरू थिए, तपाईँको विगतमा केही रोकावटहरू थिए भने अवश्य पनि ती कुराहरूमा तपाईँले समाधान पाउनुहुनेछ भने अचानक तपाईँको विदेश यात्रा भाग्य योग यहाँ बन्नेवाला छ। पिताको सहयोगको सपोर्ट पाउनुहुनेछ, सालीहरूबाट सालाहरूबाट पनि तपाईँले सुख पाउनुहुनेछ भने कुनै गुरुजनहरू, गुरुवर्गहरू या कुनै मठ मन्दिरबाट, धार्मिक क्रियाकलापबाट तपाईँलाई विशेष लाभ, विशेष फाइदा हुनेवाला छ। बाँकी अब तपाईँको अर्को कुरा के छ भने केतु देवता, अब पञ्चम स्थानमा केतु देवता विराजमान हुनु एक प्रकारले भनिन्छ उँचो वा यदि वा निचो पाँचौमा केतु आश्रित, हाहाकार बिना पुत्र शोकले हुन्छ पीडित। हुन त केतु कुलोन्नति भनेको छ, केतुलाई कुलको उन्नति गर्नेवाला पनि भनिएको छ। त्यही भएर सन्तानको पीडा कष्ट केतुसित सम्बन्धित गाँसियो। शत्रुको घरमा गएर, सूर्यको घरमा गएर केतु बस्नु, राहुको यहाँ दृष्टि पर्नु र शुभ ग्रह अन्य कुनै पनि त्यस्तो प्रभावकारी पुत्र कारक ग्रहको यहाँ दृष्टि नपर्नु, यो भनेको एक प्रकारले र पञ्चमी भाग्यमा आउँदा पनि सन्तानको कष्ट, सन्तान सम्बन्धी पीडा भनिएको छ।
मेष राशिका कुनै पनि महिला पुरुषहरू हुनुहुन्छ भने यति बेला यो पुसको महिनामा तपाईँलाई सन्तान सम्बन्धी केही न केही चिन्ता, केही न केही कष्ट अवश्य पनि हुनेवाला छ। यो कुरामा अलिकति सावधान रहनुहोला। बच्चाहरूसँग कहिले पनि वाद विवाद सकभर नगर्नुहोला र विशेष गरेर यदि गर्भवती महिला हुनुहुन्छ भने अलिकति पेटमा समस्या, केही न केही प्रसव पीडा पनि हुन सक्ने सम्भावना रहन्छ। कतिपय अवस्थामा भर्खरका नवजोडीहरू हुनुहुन्छ भने गर्भपतनका अवस्थाहरू पनि केतुले यहाँ गराउन सक्छ भने साथसाथमा पेटको बिमारी, पेटको समस्या, पेटको अपरेसन पनि हुन सक्ने, किनकि केतुलाई मङ्गलबाट केतु भनेको छ, राहु शनिबाट राहु, मङ्गलबाट केतु भनेको हुँदाखेरि अलिकति यो कुरामा पनि ध्यान पुर्याउनु होला। कहिलेकाहीँ यो यहाँबाट तपाईँलाई प्रेम क्षेत्रमा हेरिन्छ, बिजनेस, व्यापार, धन, विद्या, नोकरी, विशेष गरेर सेयर मार्केट, यी सबै कुरा यहाँबाट हेरिने हुँदाखेरि केतुले यहाँ अचानक गिरावट, अचानक लाभ अथवा अचानक हानि हुन सक्ने पनि सम्भावना दिएको हुँदा प्रेममा पनि अलिकति उतार चढाव हुन सक्छ। विशेष गरेर पेटको समस्या त भइ नै हाल्यो। शिक्षामा अब शिक्षा पनि यहाँबाट हेरिने हुँदा विद्यार्थी वर्गहरूको लागि, प्रतिस्पर्धीहरूको लागि या कुनै न कुनै बच्चाहरूको लागि अरुचि खालको पैदा हुन सक्छ, चिडचिड खालको स्वभाव हुन सक्छ, अलिकति रिस या क्रोधमा वृद्धि हुन सक्छ, पढ्नमा अरुचि हुन सक्छ। यो कुरामा पनि अलिकति ध्यान दिएर अत्यन्तै दिमाग गरेर मेहनत गरेर पढ्नुहोला, नत्र तपाईँको भविष्यमा पनि यसले अलिकति असर पार्न सक्छ भने। अब अष्टम स्थानमा बुध देवता, अष्टम भनेको तपाईँको यहाँमा षष्ठेश बनेर र तृतीयेश भएर लग्नेशको शत्रु हुँदै गर्दा त्यति धेरै यो कारक त यहाँ बुध हुँदैनन्, तर पनि 14 गतेसम्म एउटा अर्को यस्तो एउटा अचम्मको तपाईँलाई यहाँ योग बनेको छ। छैटौँ स्थानको मालिक अष्टममा आउनु, किनकि छैटौँ आठौँ बाह्रौँको मालिकलाई त्यति छैटौँ आठौँ अथवा बाह्रौँमा नै बस्छ भने त्यसलाई विपरीत राज्यको क्याटेगोरीमा गनिएको छ। त्यस कारणले गर्दा हर्ष नामक छैटौँ स्थानबाट बन्नेवाला योग हर्ष नामक विपरीत राज्यको निर्माण हुँदै गर्दा बुद्धले तपाईँलाई शत्रु नाश गराउनेछन्। दाजुभाइ बन्धु बान्धवको सहयोग सपोर्ट पाउनुहुनेछ। कुनै कला वर्गमा, कला क्षेत्रमा तपाईँलाई विशेष लाभ तपाईँलाई हुनेवाला छ भने अब षष्ठेश अष्टममा आउनु, षष्ठम स्थानका जति पनि दुष्ट भावहरू, दुष्ट शत्रुहरू या कुनै पनि नकारात्मक ऊर्जाहरू, रोग बिमारहरू जति पनि छन् ती सम्पूर्ण कुराहरू अष्टममा आएर नष्ट हुने हुँदाखेरि यहाँ plus plus minus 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 plus भन्ने यस्तै सूत्र लागु हुन्छ। यहाँ विपरीत राज्य भनेको किन हो त भन्दा छैटौँ आफैमा छैटौँ स्थानको मालिक जहाँ जहाँ जान्छ त्यहाँ त्यहाँ नोक्सान, हानि, कष्ट, पीडा दिन्छ। अब जहाँ पीडा स्थानको मालिक एउटा अर्को दोस्रो एउटा खाइबाट गिरेर, कुवाबाट गिरेर खाइमा गिरो भन्दा अचार कुवाबाट निस्केर खाइमा गिरे जस्तै अशुभ स्थानको मालिक आएर त्योभन्दा झन् खतरनाक अशुभ स्थानमा आएर बस्दै गर्दा यहाँ भएका दुष्ट जाति, यहाँ भएका खराबीपन जति सबै यहाँ आएर नष्ट हुने हुँदाखेरि तपाईँका शत्रु पनि नष्ट हुनेछन्, रोग पनि तपाईँको नाश हुनेछ, निवारण हुनेछ र शत्रुहरू, गुप्त शत्रुहरू, कुनै कोर्ट कचहरी मुद्दा मामिला क्लेशहरू जस्ता झमेलाहरू जति पनि थिए ती सम्पूर्ण कुराहरू नष्ट हुने हुँदाखेरि अब के भयो त भन्दा नराम्रा चिज जतिको नराम्रो नकाराम्रो तत्त्व नष्ट भएर अब सकारात्मक पक्ष, ऊर्जा, आकस्मिक धनलाभ, आकस्मिक योग, बुद्ध आफैमा एउटा गणितीय विभाग क्षेत्रको अधिपति, सेयर मार्केटको अधिपति, अचानक लाभ हुने आकस्मिक रहस्यमय तरिकाले यहाँ तपाईँलाई लाभ दिने खालका योगहरू यो भनेको अत्यन्तै राम्रा, अत्यन्तै प्रभावकारी योगहरू बनेको हुँदाखेरि अत्यन्तै अत्यन्तै पावरफुल तपाईँलाई यहाँ हुनेवाला छ। र साथसाथमा विशेष गरेर कुनै आफ्नो मामा मावलीको तर्फबाट बिजनेस व्यापारमा तपाईँले कुनै हिजडाहरूबाट या कुनै यस्ता नपुंसकहरू व्यक्तित्वहरूबाट या उच्चकोटिका उद्योगपति व्यापारी वर्गहरूबाट तपाईँलाई विशेष लाभ हुन सक्छ भने साथसाथमा एउटा मानसिकसित सम्बन्धित, बौद्धिकतासित सम्बन्धित बुध ग्रह भएको कारणले अलिकति तपाईँको छुट्टै किसिमको एउटा रहस्यमय रिसर्च सेन्टरमा गएर या पुरातत्व विभागबाट पनि तपाईँले यति बेला यो महिनामा अत्यन्तै मनज्ञ लाभ कमाउन सक्नुहुनेछ भने अब बुधको सिधा दृष्टि भनेको सप्तम दृष्टिको वाणी स्थानमा त पनि मित्रका शुक्रका घरमा गएर बस्दै गर्दाखेरि अत्यन्तै वाणीमा शालीनता, अत्यन्तै बौद्धिकता र वाक चातुर्यताको कारणले गर्दा बोलेकै भरमा तपाईँका बोली बिक्नेछन्, बोलेकै भरमा तपाईँको कामहरू पुरा बन्नेवाला छ। केही काम तपाईँलाई यहाँ खराब हुनेवाला छैन। समग्र रूपमा अचानक धनमा वृद्धि हुनेछ। नानाता कुटुम्ब आफन्त कहीँ न कहीँ यस्ता तपाईँलाई ठुलै खालको एउटा सहयोग सपोर्ट मिल्न सक्ने सम्भावना पनि पूर्ण रूपमा बुद्धदेवद्वारा यहाँ भनेको छ भने अब 14 गतेसम्म यस्तो थियो भने 14 गते पछाडिबाट तपाईँलाई 15 गतेदेखि बुद्ध देवता झन् भाग्यस्थानमा आएर सूर्य, मङ्गल, बुध, शुक्र चार चार ग्रहको यो चतुर्ग्रही नामक राज्यको पनि निर्माण हुँदैछ, लक्ष्मीनारायण नामक राज्यको पनि निर्माण हुँदैछ, सूर्य बुध आदित्य नामक राज्यको पनि हुँदैछ र तार्किक बुद्धि योग पनि यहाँ हुँदैछ। मङ्गल र बुधको योग गर्दा यहाँ यति राम्रो योग हुँदैछ। त्यसमाथि साथसाथमा एउटा अमृतमय ग्रह, देवलोकका गुरु, पुरा 33 कोटी देवताका गुरु, 33 कोटी देवताका राजा इन्द्र, इन्द्रका पनि गुरु बृहस्पति मानिएका, बृहस्पति सबै ग्रहका गुरु पनि मानिने हुँदाखेरि यस्तो परम पावन अमृतमय दृष्टिबाट बृहस्पतिको दृष्टि यहाँ यात्रा ग्रहलाई पर्नु, यी सबैलाई यहाँ सकारात्मक पक्ष हुनेछ।
भाग्यले तपाईँलाई चार चन्द्र कुनै मण्डलाधीश, महामण्डलेश्वर, मण्डलेश्वर या कुनै मठाधीश बन्न सक्ने सम्भावना, पिताको या राज्यको तपाईँलाई राज्यबाट पिताबाट तपाईँलाई विशेष लाभ र साथसाथमा धार्मिक यात्रा, तीर्थ व्रत, भाग्यको एकदम उच्च भाग्य उदय हुन्छ। ऐतिहासिक तपाईँले नसोचेको तपाईँलाई भाग्यले साथ सपोर्ट दिने हुँदा र पराक्रम स्थानमा यत्रा ग्रहको दृष्टि सिधा पर्दै गर्दाखेरि पनि यहाँ तपाईँलाई हुनसम्मको मालामाल, हुनसम्मको प्रभाव तपाईँलाई पर्नेछ। अनि संयुक्त रूपमा मङ्गलदेवको जब यहाँ बस्ने मङ्गलको चतुर्थ दृष्टि तपाईँको लाभ स्थानमा पर्दै गर्दा अन्य पनि ग्रहसँगै बसेको हुँदाखेरि केही न केही सामूहिक दृष्टि, संयुक्त एउटा मिश्रित दृष्टि यहाँ आउनेवाला हुँदा कमाइका स्रोतमा तपाईँलाई कुनै पनि प्रकारले आय आर्जनका दृष्टिकोणबाट केही कमी कमजोरी मानिने छैनन्। बाँकी अब एकादशको राहुले भने रिस्क लिन सक्ने परामर्श अरिष्ट नाशक भनेको एकादशको राहुलाई अत्यन्तै राम्रो मानिएको छ। शत्रु नाश हुनेछन्, नसोचेको मार्गबाट एक अचानक तपाईँ धन लाभ गर्न सक्नुहुनेछ। यस्तो नसोचेको कमाई, यस्तो नसोचेको फाइदा तपाईँलाई यहाँ हुनेवाला छ। अत्यन्तै लाभ, अत्यन्तै मेहनतको योग तपाईँले यहाँ गर्नुपर्नेछ। तर त्यो हुँदाहुँदै पनि कुनै ठेक्कापट्टाबाट या कुनै छलकपटबाट राहु अचानक मालामाल गर्ने, रातोरात करोडपति बनाइदिने, सोसल मिडिया, युट्युब या कुनै सोसल यस्ता विस्फोटक पदार्थहरू हावा गराएर हल्ला गरेर गलत कुनै सन्देश फैलाएर भए पनि, एउटा माया रचेर भए पनि, तपाईँले कुनै न कुनै माध्यमबाट टिडिक लगाएर भए पनि यस्तो तरिकाले कमाउनु हुनेछ कि त्यो एउटा ऐतिहासिक रहन सक्ने सम्भावना रहन्छ। अत्यन्तै यहाँ आयको आर्जनको स्रोत बन्नेछ भने केही सन्तान पक्षलाई भने अवश्य पनि हल्का फुल्का नोक्सान नहोला हुन सकिन्न। अलिकति गर्भपतन या गर्भाधान सम्बन्धी केही विशेष सावधान रहनुपर्ने अवस्था देखिएको छ। यसको लागि राहुको हनुमान, बजरङ्ग बाणी, हनुमान चालिसा या भगवान श्री गणेशजीको आराधना स्तुति गरेर अगाडि बढ्नुभयो भने राहु शान्त हुनेछन्। अब 12औं स्थानमा रहेका शनि देवता तपाईँको लागि दशम कर्मका अधिपति भएर वा लाभेश र कर्मेश भएर बाह्रौँमा जाँदै गर्दा एक त कर्मको मालिक बाह्रौँमा जानु, अलिकति कर्ममा चुनौती, ढिलासुस्ती, बाधा विघ्न अडचनहरू, घुम्न डुल्न पर्ने धेरै यात्राहरू, अस्त व्यस्तताको परिवेशमा तपाईँ उल्झनु पर्ने अवस्था हुनसक्छ। देब्रे आँखोमा समस्या हुनसक्छ, देब्रे खुट्टोमा तपाईँलाई समस्या हुनसक्छ। शनिले आफैमा पनि एउटा वात पित्त वात प्रकृति भएको कारणले गर्दा अलिकति खुट्टामा केही जगडन जस्तो खालको, अलिकति खुट्टामा केही बात भए जस्तो या केही प्यारालाइसिस जस्तो टाइपको पनि सम्भावना यहाँ बनाउन सक्ने अथवा कुनै न कुनै प्रकारले सानोतिनो भए पनि एउटा समस्या तपाईँलाई खुट्टामा, आँखामा, शय्या सुखमा, निद्रामा कमी ल्याउन सक्छ भने आध्यात्मिक उन्नति भने अवश्य पनि गर्छ। शनि एउटा कर्मका फलदाता र मेहनतका कर्म ग्रह भएको कारणले गर्दाखेरि र गुरुको घरमा गएर बस्दा यहाँ केही शान्त, केही आध्यात्मिक शान्त तरिकाले तपाईँ गम्भीर भएर तपाईँले बिहान ब्रह्म मुहुर्तमा उठेर तपाईँको निद्रा तपाईँलाई यहाँ लाग्दैन, निद्रालाई त्यागेर ब्रह्म मुहुर्तमा उठेर तपाईँले एउटा आध्यात्मिक मार्गमा तपाईँ जानुहुन्छ भने तपाईँलाई अटोमेटिक स्वतः तपाईँलाई एउटा निर्विकल्प समाधि लाए जस्तै कतिले महिनाले मान्छेले महिनौ दिनसम्म ट्रेनिङ लिएर पढेर प्राप्त गर्न सकेको त्यो ज्ञान, त्यो बुद्धि, त्यो सद्भाव, त्यो आत्मिक उन्नति तपाईँको अटोमेटिक यहाँ शनिद्वारा हुनेछ। यो भनेको अत्यन्तै तपाईँको लागि एउटा भाग्यमान योग पनि हो। भने वैदेशिक यात्रा 12औं स्थान के हो त भन्दा विदेश यात्राको स्थान पनि हो, विदेश सेटलको स्थान पनि हो। साथसाथमा अब अङ्कल आन्टीहरूको पनि स्थान भएको हुँदाखेरि र सह्य सुख भोगविलासको कुराहरू, केही विलासिताका विषयवस्तुहरूमा पनि शनिले यहाँबाट तपाईँलाई अलिकति वैराग्यको भाव लिँदाखेरि त्यस्तो साह्रै भोगविलासमा लाँदैन यहाँ। अब तपाईँले निद्रा भोगविलास त्यागेर, इन्द्रिय सुखलाई त्यागेर कि आध्यात्मिक उन्नतिमा लाग्ने, एउटा वैराग्य भावमा लाग्ने, निवृत्ति स्थानमा लाग्ने हुँदाखेरि हो अलिकति भौतिक सुख सुविधामा भन्दा तपाईँलाई आध्यात्मिक विषयवस्तुमा, धार्मिक विषयवस्तुमा, जेल नेलको स्थितिमा, जेलमा गएर तपाईँ जेलरमा गएर तपाईँ नयाँ काम पाउन सक्नुहुन्छ, या कुनै पनि यस्ता हस्पिटलहरू, अस्पतालहरू या कुनै यस्ता रहस्यमय तरिकाले लुकेर गरिने कामहरू या अनुसन्धान केन्द्रमा यस्ता अनुसन्धान गर्ने खालको राम्रो तरिकाले गुमनाम जस्तो बनेर भित्रभित्र भित्र तपाईँले एउटा खोजमूलक कुनै अन्वेषणकर्ता, रिसर्च सेन्टर यस्ता चिजहरूमा तपाईँको अत्यन्तै पावर यहाँ बन्न सक्छ भने अब शनिदेवको यहाँको दृष्टि एक प्रकारले आद्य साढे साती पनि चलिरहेको हुँदाखेरि गर्दाखेरि अत्यन्तै आकस्मिक खर्चका योगहरू, भागादौडीका कुराहरू, एकचोटि हुने काममा तिन चारचोटि तपाईँलाई धाउनु पर्ने अवस्थाहरू पनि नहोला हुन सकिन्न। बाँकी शनिदेवको दृष्टि यहाँबाट 1 2 3 बाणी, तपाईँको बाणीमा के कटुता आउन सक्छ, केही दाँतमा समस्या, गिजामा समस्या, नालनाता कुटुम्ब आफन्तको केही समस्या, केही परिवेश अलिकति नमिल्न सक्छ भने साथसाथमा शनिदेवको सिधा दृष्टि तपाईँको छैटौँ स्थानमा आउने हुँदाखेरि शत्रु रोग ऋण नाश हुनेछन्। केही खुट्टामा केही ढाडमा हल्का दुख्न सक्छ, तर पनि दोहोरो शत्रु तपाईँको नामबाट नै टाढा भाग्नेछन्, तपाईँको नाम लिने बित्तिकै शत्रु भाग्नेछन्। स्वयमेव पराजित हुनेछन्। शत्रुहन्ता नामक राज्य भनेको सानोतिनो राज्य होइन। यहाँ तपाईँलाई शत्रुहन्ता युक्त या तपाईँलाई 10 प्रकारले भनेको छ भने अत्यन्तै राम्रो समय छ। लोन तपाईँका चुक्ता हुनेछन्, कुनै ऋण लागेको थियो भने ऋणमुक्त हुनुहुनेछ। नयाँ लोन लिएर केही काम कार्य गर्न आँटेको हुनुहुन्छ भने त्यो कुरामा तपाईँलाई विशेष सफलता मिल्नेवाला छ। भने साथसाथमा अब हो अलिकति मामा माउलीको तर्फबाट भने केही न केही मामाहरूसँग या त तपाईँको मनमुटाव हुनसक्छ या मामाहरूलाई केही कष्ट हुनसक्छ या तपाईँको कारणले या उहाँको कारणले अलिकति केही न केही मामा भान्जामा या माउली पक्षमा केही न कुनै प्रकारको नोक्सानका अवस्थाहरू पनि हुन सक्ने, केही नोक्सान घाटाहरू या कोही उहाँ बिमारी अवस्थामा हुन सक्ने या कुनै न कुनै प्रकारको अप्रिय घटनाहरू पनि घट्न सक्ने सम्भावना रहेको कारणले गर्दा शनिदेवको आराधना स्तुति शनि चालिसा अवश्य पनि पाठ गर्नुहोला। हनुमानका भक्तहरूलाई पनि र शिवजीका भक्तलाई पनि शनिदेवले कहिले पनि दुःख कष्ट पुर्याउनु हुने छैन भन्दै आजको बसाइबाट अब म बिदा माग्न जाँदैछु। र जाँदा जाँदै के भन्न चाहेँ भन्दा नित्य निरन्तर रूपमा यस च्यानलबाट ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ, अनुष्ठानहरू यस्ता विशिष्ट आध्यात्मिक प्रेरणादायी भिडियोहरू हेर्न, देख्न, सुन्न पाइरहनु भएकै छ, पाइरहनु हुने नै छ। आफ्नो अमूल्य सल्लाह, सुझाव र प्रतिक्रिया दिँदै गर्नुहोला भन्दै अब विशेष के भन्न चाहे भन्दा आफ्नो जन्मकुण्डली चिनाटी पनि देखाउन चाहनुहुन्छ, कुनै पनि ज्योतिषीय अथवा वास्तु सम्बन्धी परामर्श लिन चाहनुहुन्छ, अनलाइन ज्योतिष कोर्स गर्न सिक्न पढ्न चाहनुहुन्छ भने दुईवटा वाट्सएप नम्बर मैले राखिदिएको छु। अत्यन्तै सजिलो नेपालको नम्बर छ जुन स्थायी नम्बर र वाट्सएपको लागि 98 27 43 43 43 यो नम्बरबाट पनि र इन्डियाको नम्बर पनि 83 687 63 061 यो नम्बरबाट पनि तपाईँहरूले जोडिन सक्नुहुनेछ भने अब फेसबुकलाई तपाईँले मेरो फेसबुक पेजलाई फलो गर्न चाहनुहुन्छ, मेसेन्जरबाट जोडिन चाहनुहुन्छ भने अङ्ग्रेजीमा तारानाथ भण्डारी एच एल भनेर खोज्नुभयो भने अवश्य पनि भेट्न सक्नुहुनेछ भन्दै आफ्नो वाणीलाई विराम दिन चाहे। बिदा दिनुहोस्, नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्म।